नमस्कार, म राकेश तिमाल। दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ RBD Official 8963 YouTube channel.
यो जति पनि उपस्थित भएको आजको दिन यसको जुन प्रश्न, जुन यसको उत्तर हामीले पाउने भनेको आज जसरी यहाँ आज कार्यक्रममा उपस्थित भएका छौँ भन्ने कुरा चाहिँ आउने चुनावले बताउनेछ। त्यस कारणले तपाईहरूले हामी इमान्दार त छौँ।
भएर स्थापना भएर इलाम र झापामा कुना कन्दरामा ताहाते गर्दै गर्दा त्यो निप्न आँटेको समयमा त्यो ढिप ढिप गरिरहेको अवस्थामा तेल थप्ने हामी ऐतिहासिक कार्यकर्ताहरू मानबहादुर राई सिंगापुरे र वीरेन लामा गुरुङज्यूको पनि पूर्ण कदको शालिग बनाउँदैछौँ। यहाँबाट तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँले सङ्गठनलाई जति पनि लगानी गर्नुहुन्छ त्यो मूल्याङ्कन गर्नेछ। तपाईँहरूमध्ये धेरैलाई थाहा थिएन होला मानबहादुर राई सिंगापुरे को हो भनेर, वीरेन लामा गुरुङज्यू को हो भनेर। तर उहाँहरूलाई तपाईँहरूले नदेखे पनि नचिने पनि उहाँहरूको भन्दै 36औं स्थापना दिवसको शुभकामना। जय मङ्गोल।
धैर्य धारण गरेर यस कार्यक्रमको अन्त्यसम्म बसिरहन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रमको अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य साथै मङ्गोल नेसनल अर्गनाइजेसन सन्दकपुर गाउँ सभा
गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। हस्, जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्दछु शुभकामना मन्तव्यका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य आजका अतिथि लक्ष्मण माक्रेहाङज्यूलाई। यसै गरी आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँहरू टाढा टाढाबाट आफ्नो समयलाई खर्चेर यस कार्यक्रमलाई सफल बनाउनका निमित्त उपस्थित भइरहनु भएको छ र हाम्रो कार्यक्रमको मध्य भागतिर प्रवेश गरिसकेको छ। यसै कारण तपाईँहरू कति पनि विचलित नभइकन अनुशासित भएर कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म पुनः कार्यक्रमलाई नै अगाडि बढाउँदै अब कार्यक्रम सम्मानको रह्यो गुरुङ फाउन्डर प्रेसिडेन्ट एमएनओ, एमएनओको झन्डा, नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, चुनाव चिन्ह भाले। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना 1 जनवरी 1989 भद्रकोट जेल। मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा कदर पत्र। मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि लड्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्था
हो। ज्ञान र दर्शनले मात्रै शासक बनिने हो। ज्ञान र दर्शनले मात्रै आफ्नो अस्तित्वमा बाँच्न सकिन्छ, रम्न सकिन्छ। यसकारण यस मुलुकमा मैले धेरै चोटि भनिसकेँ आफ्नो सम्बोधनहरूमा, साइनो जोडिएको शब्दहरू हो। यो देशको ढुङ्गा माटो शब्द ज्ञानलाई चाहिँ हामीले आज सामूहिक रूपले यहाँको भुइँ, यहाँको माटो, किनकि समयले नेटो काटिसकेको छ र म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भनिदिनुहोस्। म मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घ सहयोग गरिदिनुहोस्, किनकि यो मालिक बनाउने, शासक बनाउने, अस्तित्वमा बाँच्ने र बचाउने शब्द हो यो। यसलाई हामीले भुइँ थर्किने गरी आकाशमा गर्जेर यो आवाज चाहिँ थुरिने गरी हामीले यहाँको ढुङ्गा माटोलाई, यहाँको वनपाखालाई, यहाँको खोला नालालाई यो आवाजहरू हामीले सुनाउनै पर्छ। किनकि हामीले हाम्रो यो मूलवासीको अधिकार, यो अस्तित्व प्राप्तिको अधिकार मागेर रोएर पाउने होइन, यो त प्रकृतिले दिने कुरा हो।
प्रकृतिले रगत पसिना मागेको हुन्छ। त्यहाँ Mongol National Organization, Mongol National Organization, Mongol National Organization, Mongolवाद दर्शन, मङ्गोलवाद दर्शन, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल। जय मङ्गोल, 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 जय मङ्गोल। धन्यवाद।